मेरो नाम चाहिँ आस्था कार्की हो। म पोषणविद हुँ र मिताहारा डायट क्लिनिकमा आबद्ध छु र मिताहारा कम्पनीको म वान अफ the को फाउन्डर पनि हुँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् हार्दिक IVF and Fertility Center, Sinamangal, Kathmandu.
मखाना भनेको हजुरले भने जस्तै भाइ मसलामा सबसे छोडिने कुरा, लास्टमा अब हामी सानो हुँदा पनि यो चाहिँ किन हालिदिनु, बरु काजुहरू धेरै हालिदिनु भन्ने हुन्थ्यो होइन। तर मखाना भनेको चाहिँ हजुरको सुपर फुडमा गनिन्छ। इन्डियामा त हजुरको छ्याप छ्याप्ती जे कुरा खानेकुरामा पनि हाल्ने गरिन्छ। नेपालमा चाहिँ बल्ल अवेरनेस सुरु भएको छ। मखाना भनेको एकदमै लो क्यालोरी, यदि म वेट लस गर्न चाहन्छु अनि मलाई खान पनि मनपर्छ भने हजुरको वेट लसलाई पनि हेल्प गर्यो, किनभने यो लो क्यालोरीवाला खाना हो। अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ क्यालोरी त लो छँदैछ, तर हजुरको यसको प्रोटिनको मात्रा एकदमै राम्रो अनि कार्बोहाइड्रेट पनि हजुरको कम्प्लेक्स भनिन्छ नि, रेसावाला कार्बोहाइड्रेट मजाले पाइन्छ। त्यही भएर डायबेटिक फ्रेन्डली, डायबिटिजबाट स्ट्रगल गर्दै हुनुहुन्छ भने खाजामा के खाने, मखाना एकदमै बेस्ट अप्सन। यो बाहेक हजुरको रेसा फाइबर मजाले पर्याप्त रूपमा हुन्छ, जसले गर्दाखेरि चाहिँ हजुरको खाएपछि डाइजेसनमा हेल्प गर्छ अनि भोक पनि धेरै लाग्न दिँदैन के। अरू इन्ट्रेस्टिङ कुरा भने चाहिँ यसमा फस्फोरस पनि छ, आइरन पनि छ, हजुरको पोटासियम पनि छ। यो भएपछि चाहिँ डायबेटिक फ्रेन्डली मात्र नभएर अब हाम्रो बच्चाहरूले दुधहरू खान मान्नु हुँदैन कि त ल्याक्टोज इन्टोलरेन्टै छौँ भने चाहिँ मखाना खायो भने अलिकति भए पनि क्याल्सियम पाइन्छ, हजुरको हड्डीको स्वास्थ्यको लागि एकदमै राम्रो। पोटासियम भनेपछि मेरो जिउमा पोटासियम गयो भने त्यसले सोडियमलाई ब्यालेन्स गर्छ, इफ्लक्स गरिदिन्छ होइन। त्यसले गर्दाखेरि बिपी हाई भएको मान्छेलाई पनि एकदमै राम्रो खानेकुरा हो। सो हजुरको मखाना भनेको सुपर फुड, मजाले क्यालोरी डेन्स, लो क्यालोरी अनि हाई न्युट्रिसियस फुड भनौँ न। सो एउटा त हजुरको हो, अब मलाई पनि मखाना खाँदा दाँतमा टाँसिन्छ क्या त्यो कुरा, त्यसले गर्दाखेरि खानै मन लाग्दैन होइन। सिम्पल एउटा कुरा चाहिँ होइन, म एकदमै तेल घिउहरू एकदमै बारिरहेको छु, कोलेस्ट्रोल लेभल एकदमै हाई छ भने हजुरले सिम्पली रोस्ट गर्नुभयो भने पनि पपकर्नभन्दा धेरै क्रन्ची भइदिन्छ क्या, मन्च गर्न एकदमै रमाइलो। अर्को भनेको बच्चा बच्चीहरूले चिज बल, कुरकुरे यताउता खानुहुन्छ नि होइन, तर हजुरले घरमै हेल्दी मन्चिङ अप्सन जस्तै मखानालाई थोरै घिउमा भुट्ने, त्यसमा हल्का स्पाइसेस, मरिच हाल्न मन लागे, हजुरको टिमुर हाल्न मन लागे, बिरेनुनहरू हाल्नुभयो भने चाहिँ बिरेनुन यताउता यो स्पाइसेसहरूले पेटलाई पनि राम्रो गर्यो। मखाना अलरेडी पेटको लागि एकदमै राम्रो छ। सो मन्चिङ गर्नलाई हजुरको यसरी खान मिल्यो। अर्को भने चाहिँ हाम्रो एकदमै फेमस, लाइक मैले मखाना इन्ट्रोड्युस भएको पनि लक्ष्मी पूजाको दिन हजुरको खिर बनाइन्छ नि होइन, त्यसले गर्दा थाहा पाएको कि मखाना मिठो पनि हुँदो रहेछ भनेर। सो गुलियो खाले खान मन छ भने चाहिँ हजुरले खिर बनाउन सकियो, त्यसमा ड्राई फ्रुट्सहरू, रेजिन्सहरू हाल्नुभयो भने गुलियो पनि भयो। अब अर्को कुरा चाहिँ आजकल हामीले धेरै हाम्रो क्लिनिकमा पनि मखानालाई चाहिँ प्रोटिन पाउडर पोस्ट वर्कआउटको रूपमा, किन भन्दाखेरि अब प्रोटिन पनि छ, फाइबर पनि छ, सो हाई प्रोटिनले गर्दा मेरो पेट खराब हुन्छ भने मखानालाई पाउडर मिक्समा हाल्नुभयो भने कि त बच्चाहरूको लिटोमा पनि हाल्न सकिन्छ। सो सबै कुरामा हाल्न सकिन्छ कि होइन। जस्तै इन्डियामा करी बेस पनि बनाइन्छ, जसरी हाम्रो सोया चङ्क्सको ग्रेभी हुन्छ नि, मखानाको पनि ग्रेभी ट्राई चाहिँ गर्न सक्नुहुन्छ। प्लेन मखानाभन्दा यस्तो भेरिएसन गर्नुभयो भने हजुर मखानालाई आफ्नो घरमा स्टक स्योर गर्नुहुन्छ। चिया सिड चाहिँ पहिला नेपालको मान्छेले सुन्नु पनि भएको थिएन, थाहा पनि थिएन होइन। युजली मेक्सिकोमा धेरै पाइन्थ्यो, तर अब हामी धेरै एक्सपोजर, सोसियल मिडियामा एक्सपोजर छौँ होइन, कसरी चाहिँ वेट घट्छ भनेर खोज्छौँ होइन। अनि त्यसबाट चाहिँ अब बिस्तारै बिस्तारै हाम्रो नेपाली मार्केटमा पनि चिया सिड एकदमै फेमस भएको छ। अहिले चाहिँ हजुरको हाराहारी तराईमा कुनै कुनै भेगमा जस्तै चितवनहरूमा भयो, दाङहरूमा चाहिँ थोरै थोरै खेती चाहिँ सुरु भएको छ, तर धेरै मार्जिनमा चाहिँ भएको छैन। त्यही भएर अहिले पनि नेपालमा चाहिँ इम्पोर्टै गर्छौँ हामीले बाहिरबाट। अब चिया सिड भनेको अर्को मखाना जस्तै हजुरको सुपर फुडै हो। सुपर फुड किन भनेको भन्दाखेरि अब यसमा चाहिँ धनी, एकदमै पर्याप्त न्युट्रियन्ट्समा धनी हो चिया सिड। अर्को भनेको चाहिँ हजुरको बेसिक यसको फङ्सन भन्दा अझ यसको चाहिँ फङ्सन कि त जिउमा बेनिफिट अझै धेरै छ। अनि जुन फर्ममा पनि खान मिल्यो कि हजुरको स्मुदी बनाएर होस्, माथिबाट टपिङ गरेर होस्, त्यही भएर चिया सिड एउटा सुपर फुड हो। अब अर्को कुरा चाहिँ चिया सिड भन्ने बित्तिकै अब क्लिनिकमा पनि यसले वेट घटाउँछ नि होइन, खै घट्दै घटेन चिया सिड दिनदिनै खाएको एक वर्ष भयो भन्नुहुन्छ क्या होइन। तर वेट कसरी घटाउँछ त चिया सिडले भन्दाखेरि चिया सिड फाइबरमा अगेन सल्युबल इन्सल्युबल दुईवटा टाइपको फाइबर हुन्छ होइन। अब त्यसमा पर्याप्त रिच छ चिया सिड चाहिँ, त्यसले गर्दाखेरि फुलेर पनि आउँछ। हजुरले हेर्नुभयो भने पानीमा एकछिन भिजायो भने अलि चिप्लो चिप्लो खाले फुलेर आउने तत्त्व हो यो चाहिँ होइन। अब यो खाएपछि अलिक अगाइन्छ कि, किनभने रेसा पेटमा गएपछि त अगाइयो, भोक लागेन, भोक लागेन भने हामी जुन मात्रामा खाना खान्छौँ, ल दाल भात तरकारी खान बस्यो, खाली पेटमा खाइयो भने धेरै खाइन्छ। अब बिहान एक ग्लास चिया सिड खाइयो भने त्यसले पनि अगाइरहेको हुन्छ, सो धेरै खान मन लाग्दैन, पोर्सन कन्ट्रोल हुन जान्छ कि। त्यही भएर चाहिँ वेट लसमा चिया सिडले हेल्प गर्ने भनेको चाहिँ रेसा धेरै छ, क्यालोरी पनि अलिकति दिन्छ, त्यही भएर अरू खानाहरूमा चाहिँ तपाईँको कन्ट्रोल होस् भन्ने हो होइन। तर अघि मैले भनेको जस्तै फाइबर त धेरै भयो होइन, फाइबरले गर्दाखेरि कब्जियत भएको मान्छेहरूलाई, स्ट्रगल गर्ने मान्छेलाई चाहिँ हजुरको चिया सिड खानुभयो भने अब यसले चाहिँ मजाले स्टुललाई अलिकति धेरै बनाएर पास गर्नलाई पनि हेल्प गर्छ। त्यही भएर पेटको स्वास्थ्यको लागि एकदमै राम्रो भयो। अब अर्को भनेको चाहिँ यसमा हजुरको प्रोटिन अनि ओमेगा 3 जुन हामी माछाको तेलमा खोज्छौँ कि त आलसमा पनि पाइन्छ, चिया सिडमा पनि उत्तिकै पाइन्छ क्या ओमेगा 3 फ्याट भन्ने, कि त हजुरको एन्टिअक्सिडेन्ट फलफुलहरूमा पाउने एन्टिअक्सिडेन्टहरू जुन मुटुलाई, कलेजोलाई, इभन एन्टी क्यान्सर प्रपर्टी हुन्छ क्या चिया सिडमा, किनभने त्यसमा त्यस्तो त्यस्तो एन्टिअक्सिडेन्ट्सहरू हुन्छ। त्यही भएर यो हाइली न्युट्रिसियस भएको हुनाले चाहिँ इन्क्लुड गर्दाखेरि राम्रो, सजिलो पनि हुन्छ। तर मैले चिया सिड खाने बित्तिकै वेट लस हुन्छ भन्ने चाहिँ होइन, हजुरले चिया सिड बाहेक अरू खानाहरूलाई चाहिँ नि मिलाउन चाहिँ पर्छ होइन। अब अर्को इम्पोर्टेन्ट कुरा भनेको पेट जति राम्रो हुन्छ नि हजुरको ब्रेन कि त दिमाग त्यति राम्रो हुन्छ। त्यही भएर स्ट्रेससँग स्ट्रगल गर्दै हुनुहुन्छ, एङ्जाइटीसँग स्ट्रगल गर्दै हुनुहुन्छ भने हजुरको पेट जति राम्रो हुन्छ, यसलाई सेकेन्ड ब्रेन भनिन्छ, त्यति नै फर्स्ट ब्रेन राम्रो हुन जान्छ। त्यही भएर अर्को कुरा चाहिँ कसरी खाने त भन्ने पनि आउँछ कि अब उहाँले खानुभएको थियो, उहाँलाई राम्रो भयो, तर हेर्नु न मलाई त कब्जियत झन् बढ्यो भनेर पनि आउनुहुन्छ धेरैजना पेसेन्टहरू होइन। अब हजुरको चिया सिड खानामा पनि मात्रा एकदम इम्पोर्टेन्ट कुरा छ अनि कसरी खाइरहेका छौँ पनि इम्पोर्टेन्ट छ। यतिकै ड्राई खायो भने चाहिँ हजुरको अब चिया सिडको चाहिँ प्रपर्टी के भन्दाखेरि यसले चाहिँ पानी सोस्छ कि। मैले यतिकै ड्राई खायो भने एउटा त नर्मल अड्किने प्रब्लम त हुन्छ हुन्छ, तर जिउभित्र गएर यसले पानी सोच्दैपछि के भयो त हजुरको कब्जियतको समस्या अझै बढ्न जान्छ। जुन पेट ठिक पार्न गएको त्यही पेट बिग्रिन्छ है। त्यही भएर चिया सिड खाँदा राति भिजाएको राम्रो है। सुरुमा ट्राई गर्दा आधा चम्चादेखि मात्रै स्टार्ट गर्ने, त्यसपछि दिनमा एक चम्चा खाँदाखेरि ठिक छ। अनि अर्को कुरा मजाले भिजाउनु पऱ्यो। चिया सिड्स खाएपछि पर्याप्त रूपमा हजुरले हाइड्रेट चाहिँ गर्नु पऱ्यो आफ्नो जिउलाई। त्यसले गर्दाखेरि चिया सिडबाट हुने साइड इफेक्टहरू जस्तै कतिजनालाई कन्स्टिपेसन, कतिजनालाई डाइरिया भइदिन्छ। सो त्यो कुरा चाहिँ विचार गर्दै मेरो जिउले कसरी लिइरहेछ त्यसरी चाहिँ विचार गरेर हजुरले खानुपर्छ। अब आलस भनेको हजुरको हाम्रो लोकल मुटुको लागि औषधि जस्तो हो कि है। अब पहिला पहिला छोपमा खाइन्थ्यो, प्लस सबै घरमा नि खाइँदैन थियो। कुनै घरमा हजुरले भने जस्तै तिलको छोप, कुनै घरमा आलसको छोप। तर अब आलसको छोप चाहिँ अलिकति मिसकन्सेप्सन के पनि रहेछ भन्दाखेरि हजुरको आलस त चिल्लो हुन्छ, चिल्लो भएपछि गल स्टोन भएको मान्छेहरूलाई कि त गल ब्लाडर हटाइयो कि त हजुरको मुटुमा कोलेस्ट्रोलको लेभल हाई भएकोमा, नराम्रो कोलेस्ट्रोलको लेभल हाई भएको मान्छेहरू चाहिँ अलिक डराउनु हुँदो रहेछ कि यो पनि त चिल्लो कुरा हो, मलाई अलरेडी जिउमा मेरो बढिरहेछ नराम्रो फ्याट, यो खाने कि नखाने भनेर धेरैजनाले चाहिँ अभोइडै गरिरहेको पाइन्छ भनौँ न। तर आलस भनेको एउटा प्रोटिन सँगसँगै एकदमै राम्रो फ्याट, हजुरको ओमेगा 3 फ्याट भनिन्छ यसलाई चाहिँ, ओमेगा 3 फ्याटी एसिड जुन चाहिँ फिस ओइलहरूमा, विदेशमा पाउने हजुरको सालमन, यो हाम्रो नेपालमा पाउने ट्राउटहरूमा पर्याप्त रूपमा पाइन्छ होइन। जति जिउमा हजुरको ओमेगा 3 फ्याटी एसिड जान्छ त्यति नै कोलेस्ट्रोल बढ्दै गएको छ भने आलस खाँदा चाहिँ त्यसले घटाउनलाई मद्दत गर्छ कि। त्यही भएर अब अर्को कुरा कतिजना वेट गेनलाई पनि स्ट्रगल गर्नुहुन्छ, गुड फ्याटै भएर आउँदैन, जिउमा बोसो पनि कम मासु पनि कम भएर आउँछ। त्यो केसमा पनि हजुरले आलस दिनको एक चम्चा 1.5 चम्चा हाल्नुभयो भने त्यसले फ्याट गेनलाई पनि हेल्प गर्छ। हाम्रो बच्चाहरूको लागि ब्रेन डेभलपमेन्टलाई होइन, ओमेगा 3 भन्ने बित्तिकै ब्रेन डेभलपमेन्टसँग लिङ्क हुन्छ। सो बच्चाहरूको लिटोमा होस् कि त हजुरको फलफुलको टपिङमा होस्, रोस्ट गरेर खानुभयो भने एउटा त एभाइलेबिलिटी पनि बढ्छ न्युट्रियन्ट्सको, मिठो पनि हुन्छ काँचो आलसभन्दा होइन। त्यही भएर आलस चाहिँ हजुरको मुटु सँगसँगै हाम्रो महिलाहरूकोमा चाहिँ इन्फ्लामेसन धेरै भइरहेको हुन्छ क्या। जस्तै कि मेरो जिउमा बोसो धेरै हो कि म त एक दिन दुई दिनमै डमडम फुलेको जस्तो हुन्छ भन्नुहुन्छ क्या, त्यसलाई भनिन्छ भित्रभित्र इन्फ्लामेसनको चान्सेस। स्पेसली पिसिओएस पिसिओडी भएको महिलाहरूमा चाहिँ हजुरको हाई इन्फ्लामेसन चान्सेस हुन्छ। सो आलस ओमेगा 3 भन्ने बित्तिकै यसले चाहिँ त्यही इन्फ्लामेसनलाई डाउन गर्न हेल्प गर्छ। कुनै पनि खानामा ओमेगा 6 भन्दा ओमेगा 3 धेरै मात्रामा छ भने चाहिँ त्यसले हजुरको जिउको सुजनहरूलाई चाहिँ एकदमै डाउन गर्न, लिभरमा इन्फेक्सन छ, इन्फ्लामेसन छ कि त हजुरको हर्मोनल इम्ब्यालेन्स छ, आलसले चाहिँ त्यही हर्मोनलाई राम्रो गराउन, हजुरको लिभर प्यारामिटर्सहरूलाई राम्रो गराउन एकदमै हेल्प गर्छ। सो तिनटालाई एड गर्दा चाहिँ एकदमै सजिलो उपाय हजुरको राति बिहान बिहानै स्टार्ट गरौँ चिया सिडबाट, होइन। अब यदि हजुर चाहिँ लेमनसँग टलरेट हुनुहुन्छ, कतिजनालाई चाहिँ एकदमै एसिडिक अलरेडी पेट बिग्रिरहेछ भने चाहिँ लेमन पनि नखाने, चिया सिड्स पनि कम मात्रामा स्टार्ट गर्ने। अघि मैले भनेको जस्तै हजुरको फाइबर धेरै हुँदा कुनै पनि खाना धेरै खायो भने नराम्रै हो कि, वेदर हेल्दी भए पनि धेरै भयो भने too much of everything will ruin the body, होइन। आलस सरी चिया सिड पनि के भइदिन्छ भन्दाखेरि हजुरको मेरो पेट चाहिँ आइबिएस छ कि त एकदमै सेन्सिटिभ छ, जे खाए पनि राम्रोसँग पच्दैन, एसिड फर्म भइहाल्छ भने चाहिँ त्यो केसमा चिया सिड स्टार्ट गर्ने भनेको 1 टिस्पुन कि त राम्रो गर्छ भने 1 टेबल स्पुनबाट स्टार्ट गर्न सकिन्छ। राति भिजायो, बिहान कागती निचोरेर कि त पेट राम्रो छैन भने बिरेनुन हालेर खान सकियो। अर्को कुरा चाहिँ हजुरको स्न्याक्स खाइन्छ नि त, अब होटलहरूमा जानुभन्दा चाहिँ it's really good हजुरले मखाना चाटको फर्ममा कि त चटपटा स्टाइलमा कि त होइन मलाई रोस्टेड मात्रै मनपर्छ, केही जिपलक ब्यागमा हालेर बोकेर जानु पनि सजिलो छ क्या, डब्बा पनि बोक्नु पर्दैन, खाजाको रूपमा मखाना हाल्दा भयो। अनि हाम्रो बानी चाहिँ के हुन्छ भन्दाखेरि बदामहरू कहिले खानुहुन्छ भन्दा भाइ मसलामा जब पाइन्छ वर्षमा एकचोटि, जति दिनसम्म टिक्छ तब खान्छु अनि सक्यो, होइन। तर हाम्रो जिउमा चाहिँ खाना जसरी हामी दाल भात तरकारी खान्छौँ, ब्यालेन्स डायट, होइन, त्यसरी नै एभ्री डेको बेसिसमा चाहिँ केही न केही नट्स र सिड्सहरू हाल्न पर्छ। त्यसले गर्दाखेरि हजुरको मुटुको स्वास्थ्य, लिभर, ब्रेन सबैलाई राम्रो हुन्छ। त्यही भएर दिनमा 5वटा बदाम, एउटा ओखर, एक चम्चा भुटेको आलस खानुभयो भने सुन्दाखेरि त थोरै छ नि त, तर त्यसको क्यालोरी नै हजुरको झन्डै एउटा लाइट खाजाको बराबर हुन्छ। सो दिनमा एउटा हेभी स्न्याक्स जस्तो अर लो क्यालोरी स्न्याक मखाना हो भने नट्स एन्ड सिड्स चाहिँ इन्क्लुड गर्ने, त्यसमा आलस सबसे सजिलो, सबसे इकोनोमिकल खाना हो अनि सबसे बेनिफिसियल थिङ। सो यसरी तिनटै कुरालाई एकै दिनमा समावेश गर्न सकिन्छ। ओके, सो अब दिनचर्या सुरु गर्दाखेरि चाहिँ खानपिनको हिसाबमा चाहिँ एकदमै राम्रो भनेको बिहान हजुर उठेपछि मनतातो पानी कि त त्यो पानीमा चिया सिड्स हाले पनि भयो, हजुरको ज्वानो पानी, तुलसी पानीहरू खानुभए पनि भयो। सुरुमा स्टार्ट गर्दाखेरि चाहिँ लिक्विडबाट स्टार्ट गर्ने सजेस्ट गर्छु म चाहिँ। हनी चाहिँ सुरुमा स्टार्ट नगरौँ, किन भन्दाखेरि जिउ चाहिँ रातभरि खाना पचाएर एसिडिक कन्डिसनमा हुनसक्छ, होइन। अनि अर्को कुरा खाली पेट हुन्छ। सो हजुरले फर्स्टमै हनी एड गर्नुभयो भने त्यो एउटा कार्बोहाइड्रेट प्लस सिम्पल कार्बोहाइड्रेटको एकदमै गुड सोर्स भएको हुनाले स्वाट्टै सुगर लेभल बढिदिन सक्छ क्या। त्यही भएर first thing plain water, low calorie वाटरबाट start गर्ने। यदि हाम्रो बानी चाहिँ 9 बजे 9:30 बजे नै खाना खाना छ, राइसै खाने छ भने that is fine. हजुरको हाम्रो खासमा चाहिँ नेपाली प्लेट भनेको एकदमै ब्यालेन्स्ड, हाम्रो फरेनरहरूले सुद्धा आर्टिकल लेख्नु भएको छ क्या नेपाली थालीमा, होइन। तर हजुरले विचार गर्नुपर्ने चाहिँ भात ठिक्कको मात्रामा आफ्नो हाइट, वेट, एज अनि टार्गेटको हिसाबले चाहिँ सानो कचौरा कि मध्यम कचौरासम्म मात्रै जाने, बिग बाउल कहिले पनि खाना नखाने। बरु त्योभन्दा बिग बाउल हजुरको दाल, एक छाक तरकारी कि त दुई छाक तरकारी भयो, सलाद भयो, कुनै पनि खाँदेको अचार छ कि त फ्रेस अचार छ भने हाल्न सकिन्छ। खाँदेको अचार चाहिँ प्रोबायोटिक रिच हुन्छ क्या, हजुरको आन्द्रामा राम्रो ब्याक्टेरियाहरू भनेकै त्यही खाँदिएको ब्याक्टेरियाहरू हो नि त, फर्मेन्टेड फुड। त्यही भएर गुन्द्रुकको अचार, मुलाको अचार, जुन नेपालीहरूमा कहिलेकाहीँ बटलको अचार अनहेल्दी भन्नुहुन्छ, तर आफ्नो स्टाइलमा नुन र तेल कन्ट्रोल मात्रामा बनाइया छ भने त that pickle is really good है। सो हाम्रो ब्यालेन्स नेपाली दाल भात तरकारी भयो कि त होइन म चाहिँ दाल भात तरकारी बोकेर जान्छु, लाइक मैले पनि घरमा खासै बिहान बिहानै भात खान मन लाग्दैन, सो मैले चाहिँ हटकेसमै बोकेर जान्छु। ब्रेकफास्ट चाहिँ सेभरीबाट स्टार्ट गर्दा राम्रो, नुनिलो ब्रेकफास्टहरू स्टार्ट गर्दा राम्रो, किन भन्दाखेरि अघि मैले भने जस्तै गुलियोबाट स्टार्ट गर्दाखेरि सुगर लेभल स्वाट्टै बढ्ने चान्सेस हुन्छ। त्यही भएर अब हजुरको ओट्सको गिलो रोटी होस्, बेसनको गिलो रोटी होस् कि त मैले टुसा उमारेको चना स्प्राउट्सहरू छ त्यही खान्छु भन्दा पनि भयो। अर्को हजुरको नन भेजिटेरियन हुनुहुन्छ, अन्डाहरू खानुहुन्छ भने त्यही कुरालाई बोइल्ड कि त अम्लेटहरूको रूपमा खाँदा पनि भयो। तर पेटको स्वास्थ्य अलि राम्रो छैन भने चाहिँ मैले बोइल्ड चाहिँ अलि सजेस्ट गर्दिनँ, त्यो पहेँलो भागले अलिकति ग्यास गराउन सक्छ, होइन। सो हजुर भेज हो नन भेज हो त्यही हिसाबले अलिकति नुनिलो नास्ताबाट स्टार्ट गर्ने। त्यसपछि अघि भनेको जस्तै खाना दिउँसो खाए पनि भयो कि त त्यही नास्ताको फर्महरूलाई चाहिँ अब हजुरको बाहिर होटलमै खानुहुन्छ भने चाहिँ सकेसम्म मैदा, डिप फ्राइड अनि सुगर बेस अभोइड गर्ने, जस्तै चना अन्डा पाइन्छ, रोटी तरकारी पाइन्छ, बरु फ्राइड राइसै ठिक छ, बिहान चाहिँ भात नखाएर त्यो बेलामा चाहिँ राइस बेस खाँदा पनि भयो हजुरहरूले।
त्यसपछि मैले अघि भने जस्तै नट्स, सिड्सहरू, आलस होस्, घरमा आलस छ कि त हजुरको पम्किन सिड्स छ, सनफ्लावर छ, जे छ त्यो 1-2 चम्चा हाल्ने। बदाम अनि ओखर छ भने ओखर, नत्र हजुरको हाम्रो नेपाली पिनट्स पनि ठिकै छ त्यो। अनि एउटा फलफुल चाहिँ गर्ने, आफ्नो कन्डिसनको हिसाबले कुन फलफुल खान मिल्छ, तर सबसे राम्रो भनेको सिजनमा जुन फलफुल फल्छ नि नेपालमा त्यही नै बेस्ट हो है। अब अर्को कुरा भनेको बेलुका चाहिँ सकेसम्म चाहिँ हजुरको खानाभन्दा पनि कम्प्लेक्स कार्बोहाइड्रेट भनेको पहिला पहिला हामीले हजुरबा हजुरआमाले खाने कोदो, फापर होइन, यिनीहरू चाहिँ भनेको हजुरको अरू न्युट्रिएन्ट्स, भातमा चाहिँ अब सिम्पल कार्बोहाइड्रेट थोरै थोरै अरू न्युट्रिएन्ट्स चाहिँ हुन्छ, तर कम्पेरिजनमा हजुरले कोदो फापरहरू हाल्नुभयो भने न्युट्रिएन्टमा भेरिएसन पनि भयो, फाइबर पनि धेरै हुँदा वेटमा पनि ब्यालेन्स हुन्छ। अनि राति चाहिँ डाइजेसन अलिक स्लो हुँदै जान्छ क्या हाम्रो शरीरको, त्यही भएर रेसायुक्त खानेकुरा, त्यसमा प्रोटिन कुनै न कुनै माछा मासु भए पनि, दाल भए पनि होइन, अनि तरकारीहरू भयो। हामीले विचार गर्नुपर्ने चाहिँ यदि मेरो डायटमा प्रोटिन एकदमै धेरै हाई छ भने त्यसलाई पचाउन पर्यो नि त, सो त्यो पचाउन चाहिँ फाइबर हाल्ने। फाइबर भनेको हजुरको तरकारी भयो, सलाद भयो, गेडागुडी भयो, दालहरू भयो, यिनीहरूमा मजाले फाइबर हुन्छ। सो प्लेटमा चाहिँ आफ्नो हिसाबको प्रोटिन, हरेक खाजामा प्रोटिन हुन पर्यो, त्यो सँगसँगै फाइबर भएको राम्रो। सिरियल्समा हजुरले भात खाए पनि हुन्छ, हाम्रो कगुनो नेपालमा पाउने चिनो कगुनो खाँदा पनि हुन्छ, फापर कोदो खाँदा पनि हुन्छ। भेरिएसन गर्नुभयो भने जिउमा हुने सिम्टम्स जस्तै कि खुट्टा बाउडिने समस्या भिटामिन बी को कमीहरूले पनि भइदिन्छ, कि त पोटासियम कम भएर पनि भइदिन्छ। सो भेरिएसन भयो भने न्युट्रिएन्ट डेफिसियन्सीबाट आउने सिम्टम्स चाहिँ जिउमा घट्दै घट्दै जान्छ। यसरी चाहिँ ब्यालेन्स अनि हेल्दी तरिकाले हजुर डाइट गर्न सक्नुहुन्छ नेपालकै घरमै पाउने खानेकुराहरूबाट।